त्यो भविष्यवाणी अघि म एउटा सानो कुरा सुनाउन चाहन्छु। महाभारतमा एउटा प्रश्न छ, दुनियाँको सबभन्दा ठुलो आश्चर्य के हो? युधिष्ठिरले उत्तर दिन्छन्, मानिस नित्य मरिरहेका छन् तर कसैलाई पनि म मर्छु भन्ने पत्यार हुँदैन। हाम्रा आँखा अगाडि देख्छौँ, हाम्रा साथीभाइ, हाम्रै उमेरका दाजुभाइ मरिरहेका छन्, तर म चाहिँ मर्छु भन्ने कसैलाई लाग्दैन। यो संसारको सबभन्दा ठुलो आश्चर्य हो। यो के सिलसिलामा भन्नुहुन्छ भने विश्वमा आजभन्दा पहिले भएका अनेक सभ्यता नष्ट भएका छन्, सभ्यता नष्ट भएका छन्, मानिस मरे जस्तै सभ्यता मरेका छन्। र ती सभ्यता किन मरे भन्ने कुरो कुनै इतिहासकारले भन्न सकेका छैन। खास गरी हाम्रो छिमेकको सिन्धु नदीको सभ्यता किन समाप्त भयो भन्ने कुरो कसैलाई पनि थाहा छैन। वातावरणका विश्वमान्य अध्येता डेभिड अटनबरोले भनेका छन्, तपाईँ गुगलमा हेर्न सक्नुहुन्छ, यस्तै हो भने यो सभ्यता आगामी दशकहरूमा 2 या 3 दशकमा समाप्त हुन्छ। त्यतिन्जेल म त स्वर्गीय भइसकेका हुन्छु। आदरणीय सभामुख महोदय, तपाईँका माध्यमबाट मन्त्रीजीलाई बताइदिनुहोस्, उहाँ जीवित रहने सम्भावना छ। यी जीवित रहने मन्त्री र भावी मन्त्रीले के बुझ्नु पर्यो भने त्यो भविष्यवाणीमा जुन भनिएको छ आगामी 3 दशकमा सभ्यता सिद्धिँदैछ, त्यसलाई बचाउन के गर्दै हुन्छ? तपाईँले गर्न सक्ने कुरा के छ? दुईटा कुरा यहाँ आएको छ। कार्बन एमिसनमा सबभन्दा ज्यादा योगदान गाडीको हुन्छ, गाडीको सबभन्दा ज्यादा विश्वले मानेको कुरा छ। के हामी गाडीको प्रयोग कम गर्न सक्छौँ? स्वयं मन्त्री महोदयले, मन्त्री महोदयको सहयोगीले, क्याबिनेटले अगाडि गाडी, पछाडि गाडी, माथि हेलिकप्टर, तल हेलिकप्टर कम गर्न सक्नुहुन्छ? उदाहरण बनेर देखाउनुहोस्। सम्बन्धित मन्त्री मात्रले भए पनि आज उपरान्त दुईटा भन्दा गाडी छुँदै छुन्न भन्नुहोस्। दुईटासम्म दिएँ मैले, एउटा सरकार, एउटा मन्त्रालय आउने, यताउति गर्ने। त्यस्तै पूर्ववक्ता एक युवा मित्रले भन्नुभयो, क्रान्तिकारी सहयोगी मित्रले भन्नुभयो, निरीक्षकको समस्या, निरीक्षक विज्ञ राख्ने कि अनभिज्ञ राख्ने भन्ने, अथवा वातावरणको कुरा जान्ने राख्ने कि लोकसेवा आयोग पास गरी टोपरेको मान्छे राख्ने। कुरो के छ भने कति निरीक्षक बढाउने, निरीक्षकलाई फेरि निरीक्षकले ठिक काम गरौँ गरेन भने अर्को निरीक्षक राख्ने कि? त्यसै निरीक्षक अर्थात् सरकार र राज्यको नियन्त्रण गर्ने होइन, स्थानीय जनतालाई बलियो बनाउनुहोस्। ती जनता निर्वाचित हुन्छन्, जे जस्ता भए पनि ठिक गर्छन्।
मान्यज्यूको समय सिद्धियो।
निरीक्षकले मुलुकलाई झन् बिगार्दै गरेका छन्। त्यसको उदाहरण हाम्रो प्रशासन तन्त्र हो। धन्यवाद। जय नेपाल।